काठमाडौँमा आफ्ना छोराछोरीहरूलाई पाल्ने र यो बैतडीवासी त यही छ त, तपाईँलाई भोट दिने बैतडीवासी बैतडीमा छ र त्यो जुलगाटे मोटरेबल पुल बन्नको लागि त्यो अपेक्षा बोकेर हेरेको छ। तपाईँ अहिले कुन दुलोमा हुनुहुन्छ? भाषण गर्ने बेला बैतडीलाई मिठा सपना देखाएर झुकाउने र काम गर्ने बेला आफ्नो पुस्ता र सयौं पुस्तासम्म पुग्ने गरी धनगढी र काठमाडौँमा घरेडी किनेर बस्ने, अनि हामीले तपाईँलाई भोट दिनुपर्ने? यदि हामी यही पुरानो भाष्य र नेताहरूलाई मान्ने चाकरीमा बस्ने हो भने फेरि हामीले भोग्नुपर्छ है। के चाहिँ भोग्नुपर्छ? हस्पिटलमा आइसियु बेड पाउन नेताको चाकरी गर्नुपर्छ। हामीले गरेको कुरा र हामीले भोगेको कुरा यो हो। र हामीले एउटा एम्बुलेन्स बुक गरिदिनका लागि कुनै अध्यक्ष र कुनै नेतालाई नगुहारिकन पाइएको अवस्था छ त बा? छैन बा, त्यो पाइएको छैन, त्यो मैले भेटिनँ। र अब त्यो भेट्नका लागि विधिको शासन, सुशासन, पारदर्शी र जवाबदेही जनताको उत्तरदायी सरकारका लागि तपाईँ र म जब बैतडीबाट लड्दैनौँ र बोल्दैनौँ तबसम्म सम्भव छैन। काठमाडौँबाट हरिमोहन आएर बैतडीमा तपाईँलाई भोट दिनुहोस् दिनुहोस् भनेर कति वर्ष गराउने? कराउने चाहिँ कति वर्ष? एकचोटि कराउँदा बैतडीले सुनेन, दुःख कसले भोग्यो? एम्बुलेन्स पावर अर्काले लायो। बुझ्नु भएन अझसम्म? योजना हाल्दा कमिसनमा हाल्ने, आएर वडाध्यक्ष र अर्को बनेर कमिसन खाने, हरेक कुरामा राजनीति घुसाएर तपाईँ हामीलाई पीडित बनाउने हाम्रो समाजको अब हामीले चिन्नुपर्छ। हिजोका दिनमा कहाँ अङ्कलहरू अहिले विदेशमा 24-18 घण्टा श्रम गरेर कति कमाइ गरेर घरमा आमाको पुरानो फाटेको चोली, बाको त्यो टाँका लागेको आस्कोट म बिर्सेको छैन। तपाईँहरू त्यसरी टाँको लाएर घरमा नेकपालाई काङ्ग्रेस, नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भोट हाल्नुहोस् भनेर हिँड्नुहुन्छ त बा? के हो बा? तपाईँ घरमा आफ्नो आस्कोटमा टालो लाएर भोट चाहिँ काङ्ग्रेस र एमालेका लागि माग्ने, उता छोराले 18 घण्टा आकाशमा परिश्रम गरिरहेको छ, 45 डिग्रीमा छोराले कति श्रम गरेको छ भन्ने तपाईँले बुझ्ने कि नबुझ्ने बा? अब छोडिदिनुहोस्, छोड्नुहोस्। अब डेमोक्रेटिक रिपब्लिक लोकतान्त्रिक गणराज्य आइसकेको देश हो, कसैको पावर र पहुँचमा नबिक्नुहोस्, नबिक्नुहोस्। अब जहाँ घन्टी बज्छ त्यहाँ विधिको शासन हुन्छ र तपाईँले एउटा एम्बुलेन्सका लागि पनि पावर आउनुहुनेछ, जसका लागि मञ्चासीन विशेष श्रद्धेय व्यक्तित्वहरू आउनु भएको छ। मैले धेरै बोल्ने कुरा त थिएन, तर म आज मञ्चमा आएर बोले। यो बैतडीको परिवर्तनका लागि यो बन्दैन भने अझ पनि बैतडी उइरहन्छ र यो मेरा।